गाइजहरू ल स्वागत छ है तपाईँलाई आजको मेरो नयाँ भिडियोमा। अब तपाईँहरू सधैँ जस्तै नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला, पुरानो साथीहरू हुनुहुन्छ भने चाहिँ भिडियो हेरिसकेपछि लाइक गरिदिनु होला। जो जो पनि पोल्यान्डमा आउने सोचमा हुनुहुन्छ र प्लानिङ बनाउँदैछ उहाँहरूको लागि चाहिँ यो भिडियो चाहिँ इम्पोर्टेन्ट हुनेछ। सो जो जो साथीहरू पनि केही साथीहरू चाहिँ अब मैले जब भिडियोहरू बनाउन थालेँ उहाँहरूसँग आएर केही साथीहरूको यहाँ आएर पनि कन्ट्याक्ट भयो होइन। अब केही साथीहरूसँग कन्ट्याक्टमै हुनुहुन्छ, कोही टाढा भएर पनि भेट भएको छैन। लगभग 10-15 जनासँग चाहिँ म भेट भइसकेँ होइन यहाँ आएर। सो त्यही नै हो गाइस। अब प्रायः अब अहिलेको स्थिति हेर्दा अहिले पनि एजेन्सीहरूले चाहिँ अहिले पनि वर्क पर्मिटहरू निकाल्दा चाहिँ 4000को पनि निकालेको मैले पाएँ। मलाई अनि 6 जना साथीहरूको ग्रुपमा रहेछ, उहाँहरूको चाहिँ वर्क पर्मिटहरू अहिले पनि 4000मा निकालेको रहेछ। अहिले चाहिँ वर्क पर्मिट भन्नुपर्दा चाहिँ 4200को चाहिँ फाइनली 4200को चाहिँ निकाल्नै पर्छ होइन। सो अहिले चाहिँ 4000को निकाल्दा उहाँहरूलाई मेरो अब भिजा लाग्ला नलाग्ला अब त्यो कुरा हो, तर यहाँको न्यूनतम स्यालेरी चाहिँ 4200को चाहिँ हुनुपर्ने हो भनेर चाहिँ मैले उहाँहरूलाई चाहिँ सल्लाह चाहिँ दिएको थिएँ। उहाँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ उहाँहरूले चाहिँ भिडियो त्यसको कुराहरू बुझ्नु भएन, उहाँले चाहिँ नेपालीमा कन्भर्ट भएर स्यालेरीहरू कम भयो भन्नुभयो। तर यहाँको न्यूनतम बेसिक सरकारले तोकेको स्यालेरीहरू चाहिँ त्यति नै हुनुपर्छ भनेर चाहिँ मैले उहाँहरूलाई भनेको थिएँ होइन। सो गाइजहरू, अनि अहिले धेरैको कुराहरू के रहेको छ, एकजना चाहिँ मलेसियाबाट एकजना साथीले चाहिँ मलाई कन्ट्याक्ट गरिराख्नु भएको छ। उहाँले चाहिँ मलेसियाबाट चाहिँ डेटहरू निकाल्नु भएछ, एम्बेसीको डेटहरू अनि वर्क पर्मिटहरू सबै आएको रहेछ। तर उहाँको चाहिँ ई भिजा रहेछ होइन, स्टिकर भिजा चाहिन्छ भनेर चाहिँ उहाँलाई भनेछ अरे। त्यो मैले ई भिजा के हो भन्ने कुरा चाहिँ मैले खास बुझेन कुरा होइन, त्यसको कुराहरू प्रोसेसहरू के छ मैले चाहिँ त्यो बुझेन खास। अब त्यसको कुरा मलाई थाहा नभएको कुरामा चाहिँ म बोल्ने कुरा पनि भएन होइन। सो मैले चाहिँ उहाँहरूलाई चाहिँ केही एन्सर दिन कसैलाई थाहा छ भने चाहिँ कसैले भनिदिनु होला। र अर्को कुरा, कोही पनि साथीहरू कतारबाट जाँदै, कतार, दुबई या कुनै पनि ठाउँ मलेसिया, कुवेतबाट कोही एउटै एजेन्सीबाट तपाईँहरू जोडिनु भएको छ भने चाहिँ कसैले कमेन्ट गरेको आधारमा कमेन्टबाट लिएर तपाईँहरू कन्ट्याक्ट गरेर सल्लाह एक अर्कोमा सल्लाह लिएर पनि गर्न सक्नुहुन्छ यहाँबाट होइन। गर्नुभयो भने चाहिँ केही सहज चाहिँ हुनेछ होइन। जस्तै कोही केही फस्नबाट हामी रोकिन्छौँ नि त होइन, कोही हामी फसिन्छ कि। जस्तै कतारबाट मैले अप्लाई गरेको छु भनेर कसैले लेख्नुभयो भने चाहिँ कमेन्ट गर्दा अर्को साथीले पनि कतारबाट अप्लाई गर्दै हुनुहुन्छ यो कन्सल्टेन्सीबाट यहाँबाट गर्दैछु भनेर तपाईँहरू दुईजना एक आपसमा कन्ट्याक्ट भएर चाहिँ सल्लाह एक आपसमा एउटै देशको छ भने एकचोटि कन्ट्याक्ट गरेर मैले पनि गर्दैछु भनेर अर्को साथीहरू कन्ट्याक्टमा गरेर चाहिँ गर्दा चाहिँ के थाहा होइन फेक हुनसक्छ या कसैको काम भएको छैन भने चाहिँ उहाँले चाहिँ सल्लाह दिन यो कन्सल्टेन्सी यो ठिक छैन है भनेर पनि भन्नुभयो भने चाहिँ एकजना साथी पैसा दिनबाट पनि जोगिन्छ होइन। अरू त्यही नै हो, मैले अघिल्लो भिडियोमा पनि राखेको थिएँ, अब कुराहरू धेरै राखेको थिएँ। सो अब मैले पनि अस्ति राखेको भिडियोको कमेन्टहरू चाहिँ म सर पढेर तपाईँहरूलाई चाहिँ दुईवटा भिडियोको कमेन्टहरू बाँकी छ। मैले धेरै कमेन्टहरू आएको छ, लगभग 30वटा जति छ। मैले सो त्यो कमेन्टहरू चाहिँ भनेर चाहिँ म कुरा गर्छु है। एकजना साथी त्यो नाम चाहिँ लेख्नु भएको छैन होइन, यहाँ छ यो नाम चाहिँ लेख्नु भएको छैन। सो उहाँले युजर लेख्छ अनि सर म रोमानियाबाट लेख्नु भएको छ। उहाँले चाहिँ 2 दिन पहिला चाहिँ कमेन्ट गर्नुभएको रहेछ, मैले त्यो चाहिँ पढ्न पाएको थिएन। सो उहाँले चाहिँ लेख्नु भएको छ, म रोमानियाबाट पोल्यान्ड वर्क पर्मिट निकालेर भिजा नलगाई टिआरसी कार्ड बन्छ बुझेर मिठो अप्लाई गर्नु होला भन्नुभएको छ। रोमानियाबाट भिजा नलगाई आउँदा अब अहिले धेरै साथीहरू रोमानिया या क्रोएसियाबाट धेरै साथीहरू छ, अर्को सेन्जेन कन्ट्रीबाट यहाँ इजी हुन्छ भनेर धेरै साथी आउनु भएको छ होइन। अब त्यसको बारेमा धेरैको अप्लाईहरू फिङ्गर प्रिन्टहरू यताउति भइरहेछ होइन। रोमानिया या क्रोएसियाबाट आउने साथीहरूको फिङ्गर प्रिन्टहरू यताउति भइरहेछ, फिङ्गर प्रिन्टसम्म भएको छ। काडाको चाहिँ वकिलहरूबाट लगाएर केही साथीहरूले चाहिँ भन्नुभएको छ, केही मैले 2-3 जना यस्तो पनि थाहा पाएको छु, उहाँको वर्क पर्मिटहरू ननिक्लिएर अनि लास्टमा चाहिँ इमिग्रेसनमा छोपेर चाहिँ घर तल यति दिनभित्रमा जा यहाँ हुन पाउनुहोस् भनेर पनि भनेको मेरो साथीले गर्ने कम्पनीमा चाहिँ भनेको रहेछ होइन। तर कसैको चाहिँ फिङ्गर प्रिन्टहरू भयो, डिसिजन आउन चाहिँ टाइम लाग्छ होइन, त्यही भएर त्योसम्म भइरह। अब के गर्छ भन्ने कुरा चाहिँ मैले कहाँ आएको साथीहरू चाहिँ बुझिरहेको छैन, अब के हुन्छ होइन। सो गाइजहरू, रोमानियाको साथीहरूलाई चाहिँ म त्यो भन्न चाहन्छु, रोमानिया क्रोएसिया यताउतिबाट आउने भए अब त्यो त्यति बुझ्दा बुझ्दै पनि अब आउनुहुन्छ भने चाहिँ मैले केही पनि भन्दिनँ होइन।
अब त्यसै गरी अर्को कमेन्ट रहेको छ, अजय भ्लग भन्नु, हेलो दाजु म पनि आउन चाहन्छु, केही हेल्प गरिदिनु न, फ्रम नेपाल भन्नुभएको छ। अजय भ्लगले चाहिँ 14 घन्टा पहिला चाहिँ कमेन्ट गर्नुभएको रहेछ। हेल्प भन्नाले मैले त्यस्तो बोलाउने यताउति गर्दिनँ, के कन्सल्टेन्सीहरू बुझेर वर्क पर्मिटहरूको बारेमा चाहिँ भन्न सक्छु। अब वर्क पर्मिट निकालेर मैले जो भिजा लाएन भने तपाईँहरूको फाइदा चाहिँ हुँदैन। मनिष कुमारले चाहिँ दाइ लेख्नु भएको छ, 2 दिन पहिला चाहिँ कमेन्ट गर्नुभएको रहेछ, मैले पनि पढ्न पाएको थिएन। सो उहाँले चाहिँ मनिष कुमारले लेख्नु भएको छ, दाजु म मनिष कुमार शाह मोरङ नेपालबाट, मैले भर्खर 12को इक्जाम दिएँ अनि जान सोचमा छ। अनि मैले सरलाई भन्दाखेरि अनि मेरो एउटा सरले भन्नुभएको पोल्यान्डमा मेरो एउटा मान्छे छ र अनि उसले तिमीलाई भिजा सेन्ड गरिदिन्छ, तर तिमीलाई 8 लाख पर्छ। अनि यसमा मैले के गर्दा कसो गर्दा राम्रो हुन्छ, के हजुरले मलाई आइडिया गर्न सक्नुहुन्छ, गाइड गर्न सक्नुहुन्छ, हजुर आफ्नो कन्ट्याक्ट सेन्ड गर्न सक्नुहुन्छ, पछि म हजुरलाई आफ्नो कन्ट्याक्ट गर्छु भन्नुभएको छ मनिष कुमारले। तपाईँको आफ्नो साथी हुनुहुन्छ भने चाहिँ भिजा ग्यारेन्टी चाहिँ हुँदैन होइन, आफ्नो मान्छे हुनुहुन्छ भने चाहिँ कन्ट्याक्ट चाहिँ गर्न मजाले सक्नुहुन्छ तपाईँ चाहिँ होइन। त्यस कारणले एकचोटि कन्ट्याक्ट गरेर एकचोटि अप्लाई चाहिँ गर्नु हुन्छ भन्ने कन्फर्म हुँदैन होइन। तर पनि तपाईँको किस्मत रहेछ, यताउति भएर राम्रो कम्पनी रहेछ भने उहाँले चाहिँ गर्नुभयो होला भने चाहिँ हुन्छ। 8 लाख भनेको नर्मल हो तपाईँहरूको, त्यसमा तपाईँले पैसा दिनभन्दा पहिला डेटहरू त्यसैमा हो कि के के खर्च लाग्छ भनेर चाहिँ एकचोटि सोध्नु होला है। मनिष कुमार सर उहाँ त। अनि मिठो कमेन्टको लागि हजुरलाई धन्यवाद। अनि केही मबाट छुट भएको कुराहरू सल्लाह सुझाव दिनको लागि दिनु होला, कसैले पनि कोही साथीहरूले हेर्दै हुनुहुन्छ। आजित बालकोटले वर्क पर्मिट आयो दाइ, एजेन्टले 3 लाख भनेको छ वर्क पर्मिटको, हजुरले वर्क पर्मिट हेरिदिनु न भन्नुभएको छ। ओके, हजुरले मलाई इन्स्टामा गरिदिनु होला, म फुर्सद भएको बेलामा चाहिँ हेरेर बुझाउँछु है। त्यसै गरी होइन मलाई चाहिँ अर्को कमेन्ट गर्नुभएको छ, रुमेश श्रेष्ठले चाहिँ कमेन्ट गर्नुभएको रहेछ। उहाँले चाहिँ 2 दिन पहिला चाहिँ कमेन्ट गर्नुभएको रहेछ होइन। उहाँले यो भिडियो हेर्दै हुनुहुन्छ भने, दाजु वेयर हाउसको भिजा रेसियो कतिको छ हो एन्ड जब हो अप्लाई गर्दा ठिक होला, पर्मिट 1 हप्ता भयो रे। कहाँदेखि गर्दै हुनुहुन्छ उहाँले चाहिँ होइन, अप्लाई गर्दै हुनुहुन्छ भने वेयर हाउसको भिजाहरू लागिरहेछ। वेयर हाउसमा पनि धेरै साथीहरू आइराख्नु भएको छ, प्रायः आउनुहुन्छ। अब कम्पनीले रेस्पोन्स दियो भने चाहिँ आउने कुरा प्रायः यो नै हो, तर वेयर हाउसमा पनि थुप्रो आउनु भएको छ, नेपालीहरू थुप्रो हुनुहुन्छ, त्यस्तो नभएको चाहिँ होइन है। उहाँले चाहिँ एक दिन पहिला चाहिँ कमेन्ट गर्नुभएको रहेछ। अरू चाहिँ अर्को दाइ हुनुहुन्छ पवन कुमारले चाहिँ 3 दिन पहिला चाहिँ कमेन्ट गर्नुभएको रहेछ। मैले जो भिडियो राखेको दिन चाहिँ कमेन्ट गर्नु, हेलो सर नमस्कार, म दाङदेखि मेरो मसरुम कम्पनीको वर्क पर्मिट 2023 डिसेम्बरमा आएको भिएफएक्स डेट कुर्दा कुर्दै 15 जुलाईको भिएफएक्स छ, भिसा लाग्ने चान्स कतिको हुन्छ प्लिज भन्नुभएको छ। मसरुम कम्पनी अहिले सिजन चाहिँ ठिक छ होइन, सिजनहरू ठिक छ, तर अब लाग्न सक्छ। अहिले चाहिँ अब पहिला गएको साथीहरूको रेस्पोन्सहरू के छ होइन, कम्पनीको के स्थिति छ, मैले अब ठ्याक्कै लगाइहाल्छ लाग्दै लाग्दैन पनि भन्न मिल्दैन होइन। 2023 निक्लेको रहेछ, लङ टाइम भयो होइन। सायद अब तपाईँको गर्ने एजेन्सीले कस्तो रेस्पोन्स दिइरह के छ, अब हुन लाग्छ, लाग्न सक्छ होइन। तपाईँहरूले डेट अहिले चाहिँ डेट गाह्रै छ के अरे, अब लाग्छ होला तपाईँहरूले अब अप्लाई गर्नु होइन। अब मान्छेहरू आइराख्नु भएको छ, एउटाको रेस्पोन्सले गर्दा सबै आउँदैन भन्न पनि मिल्दैन। मान्छेको रेसियोसित मतलब भएन, तपाईँको कम्पनीले कस्तो रेस्पोन्स दिन्छ भन्ने कुरा हो। तपाईँलाई 1000को नलाएर तपाईँको मात्र लाग्यो भने पनि अब 0% छ भन्न मिलेन, तपाईँको लागेपछि लगाइहाल्यो होइन, त्यो कुरा चाहिँ त्यो हो। अनि 3 दिन पहिला कमेन्ट गर्नुभएको रहेछ उहाँ पवन कुमारलाई चाहिँ कमेन्टको लागि धेरै धेरै धन्यवाद, हेर्दै गर्नु होला तपाईँको कमेन्टहरू होइन। अब अभिषेक सुनारले चाहिँ 2 दिन पहिला चाहिँ कमेन्ट गर्नुभएको रहेछ, URBNAN company कस्तो छ सर, मेरो वर्क पर्मिट आएको छ वेयर हाउसमा भन्नुभएको छ। राम्रै हो, अब वेयर हाउस त ल काम गर्नलाई ठिकठाक हुन्छ होइन, कामहरू दियो भने चाहिँ ठिकठाक हुन्छ, नराम्रो चाहिँ हुँदैन। एक दुईवटा मैले त्यस्तो नराम्रो ब्याटरहरू पाएको छैन होइन, यस्तो भयो भनेर चाहिँ, तर वेयर हाउसमा लगभग प्रायः राम्रै हुन्छ, काम दियो भने ठिकठाक हुन्छ, त्यस्तो नराम्रो चाहिँ हुँदैन, वेयर हाउसमा चाहिँ नराम्रो चाहिँ हुँदैन होइन। त्यस कारणले चाहिँ वेयर हाउसमा चाहिँ ठिकै हो है भिजा दियो भने। नवीन कुमार जोगीले चाहिँ 2 दिन पहिला चाहिँ कमेन्ट गर्नुभएको रहेछ, कमेन्टको लागि धन्यवाद है नवीन कुमार सर। दाइ म नवीन कुमार हो, जो कि मेरो मिट प्याकिङमा वर्क पर्मिट आएको छ, 6 मन्थ भयो, भिजा लाग्छ कि लाग्दैन? भिजा लाग्नलाई वर्क पर्मिटसित खासै 1-2 महिना भयो, 2-3 महिना भयो भने लाग्छ, त्यसको खासै फरक पर्दैन। तर नेपालीहरू प्रायः आउने भनेको चाहिँ मिट कम्पनीमै हो, भिजा लाग्ने पनि मिट कम्पनीमै हो होइन, धेरैको वेयर हाउसमा कसैको हो, नत्र मिट कम्पनीमा धेरैको नेपाली प्रतिशत हेर्दाखेरि धेरैको मिट कम्पनीहरूमा चाहिँ लागेको छ है। दिपेश बुढाले चाहिँ 3 दिन पहिला चाहिँ कमेन्ट गर्नुभएको रहेछ। हेलो सर नमस्ते भन्नुहुन्छ, कमेन्टको लागि धन्यवाद। दिप्सन बुढा, मेरो पर्मिट आएको 3 महिना भिएफएक्स डेट पोल्यान्डको कम्पनीदेखि लिन्छु भन्दैछ, के छ रिप्लाई दिनु पर्यो भन्नुभएको छ। दिप्सन बुढाजी, यो चाहिँ असम्भव होइन है, असम्भव कुरा चाहिँ होइन, हुनसक्छ। यताबाट कसैको कन्ट्याक्ट भएर चाहिँ तपाईँलाई कन्ट्याक्ट गर्ने साथीहरूले चाहिँ दिन्छ होला, असम्भव कुरा चाहिँ होइन। सो यसलाई चाहिँ असम्भव भन्न मिल्दैन, गर्न सक्छ। तपाईँलाई कोही चिनजान भएको त्यसले गरेर चाहिँ दिन सक्छ। अब कोही चिनेको होला, त्यही भएर चाहिँ पक्कै पनि गरिदिन्छु भनिरह होइन, नहुने कुरा चाहिँ होइन, दिन्छ होला। सो त्यस कारणले उसले भनेको हुन्छ, त्यसको लागि उसले भन्छ भने तपाईँले टेन्सन लिने कुरा भएन, उसले दिन्छै दिन्छ होला है। दिप्सन सर, अनि कमेन्टको लागि चाहिँ धेरै आभारी छु है, सल्लाह सुझाव पनि दिनु होला। सुमन भट्टराईले चाहिँ 3 दिन पहिला चाहिँ कमेन्ट गर्नुभएको रहेछ, उहाँलाई कमेन्टको लागि चाहिँ धेरै धेरै धन्यवाद। हेलो सर नमस्ते भन्नुभएको छ, मेरो पनि नमस्ते है। वर्क पर्मिट चिकन फार्ममा आएको छ, 2023 8 महिना 20 गते आएको हो, अनि वर्क पर्मिट भ्यालु डेट 2024 8 महिना 9 हुन्छ। 8 महिनामा 9 महिनामा चाहिँ हुँदो रहेछ उहाँको चाहिँ होइन। सो मैले स्टिल भिएफएक्स डेट वेटिङमा छु, के मेरो डेट पाउन अनि पोल्यान्ड जाने मेरो ड्रिम पुरा हुन सक्छ? पोसिबल छ। अनि बेसिक स्यालेरी 3695 मात्र छ, 2023 8 महिना हो, प्लिज रिप्लाई मी भन्नुभएको छ उहाँले चाहिँ। 2023मा निक्लेको वर्क पर्मिटले चाहिँ दुई छ स्यालेरीहरू चाहिँ ठिकै छ होइन, त्यो 3600 नै हो। तर तपाईँहरूको डेट आउन गाह्रो भएको कारणले चाहिँ तपाईँले चाहिँ एकचोटि कम्पनीसँग चाहिँ तपाईँले चाहिँ कन्ट्याक्ट लेटर माग्दा अनि पछिको कन्ट्याक्ट लेटरहरू माग्दा चाहिँ तपाईँले चाहिँ अहिलेको 24को बेसिक स्यालेरीहरू चाहिँ एकचोटि मगाएर चाहिँ त्यो डकुमेन्टहरू कम्पनीबाट 2023को डकुमेन्ट हो, तर मलाई 24 अनुसार मैले स्यालेरी दिन्छु भनेर चाहिँ कम्पनीबाट मगाउनु होला। मेरो साथीको एकजनाको चाहिँ दुबईबाट आउने साथीको त्यही प्रब्लम भएको थियो, अनि 3-4 हो कि कति 4 नम्बरमा टिक लगाएर चाहिँ उहाँले चाहिँ पछि चाहिँ कन्ट्याक्ट लेटर मैले यहाँबाट मैले मगाएको हो, यो साथीलाई यो पेपर दिनुपर्छ, यो मैले यही अनुसार 24 अनुसार स्यालेरी दिन्छु भनेर चाहिँ भिजा लगाएको थियो। त्यस कारणले 24बाट आएको साथीहरूले चाहिँ त्यो चाहिँ गर्नु होला है। तपाईँले चाहिँ त्यो पेपर चाहिँ मागेर चाहिँ राख्नु होला है। अनि गुरु थापा मगर, गौरव थापा मगरले चाहिँ 3 दिन पहिला चाहिँ कमेन्ट गर्नुभएको रहेछ, कमेन्टको लागि धन्यवाद। गुड मर्निङ दाई भन्नुभएको छ, गुड मर्निङ। हाम्रो चाहिँ यहाँ साँझ भइसक्यो, 3 दिनपछि चाहिँ म पोखराबाट हो, हजुरको सबै भिडियो हेर्छु। मेरो भिएफएक्स डेट आएको छ 20 तारिकमा, भिजा लाग्छ कि नै? वर्क पर्मिट आएको 5 महिना भयो होला के होला दाई भनिदिनु न, काम चाहिँ मिटको हो भन्नुभएको छ। पोखराबाट गर्नुभएको रहेछ, भिजा लागोस् म पनि डेट हालेर बसेको छु भनेर दिल मगरले चाहिँ त्यसैमा चाहिँ कमेन्ट गर्नुभएको रहेछ। दिल मगरले 3 दिन पहिला है। उहाँको कुरा 6 महिनासित केही सम्बन्ध छैन होइन। तपाईँलाई कम्पनीले रेस्पोन्स दियो र तपाईँको डकुमेन्टहरू ओरिजिनल यदि रहेछ भने चाहिँ भिजा लाग्छ। सप्लायर कम्पनी र डाइरेक्ट कम्पनीले चाहिँ त्यता एमबिसीले सोद्धा रेस्पोन्स दियो भने चाहिँ तपाईँको भिजा लाग्छ। मिट कम्पनीमा प्रायः धेरैको लाग्ने भनेको मिट कम्पनीमा हो, प्रायः मिट कम्पनीमा लाग्छ नै है। त्यसमा दिल मगरले भिजा लागोस्, मैले पनि डेट हालेर बसेको छु, त्यही सायद सँगै हुनुहुन्छ होला, त्यही भएर उहाँले चाहिँ कमेन्ट त्यसको रिप्लाई गर्नुभएको छ है। ज्वाला लामाले चाहिँ 3 दिन पहिला कमेन्ट गर्नुभएको छ, उहाँलाई चाहिँ धेरै धन्यवाद। होटेल लाइनमा नेपाली कति जति स्यालेरी हुन्छ नेट भनिदिनु पऱ्यो भन्नुभएको छ। होटेल लाइनमा स्किल हेरिकन हुन्छ। अब तपाईँले कुन काममा छ कुन काममा आउने हो भनेर चाहिँ होटेल लाइनको चाहिँ त्यो स्किल हेरेर हुन्छ। सो सुरुमा आउनेलाई भन्दा पनि एक वर्षपछि तपाईँको कार्ड आइसकेपछि त्यो हेरिकन काम स्किलको घन्टाको हिसाबले गर्नु चाहनुहुन्छ कि मन्थलीको हिसाबले गर्नु चाहनुहुन्छ भन्दाखेरि इन्डियन होटेलमा आउँ कि अरू होटेलमा हेरिकन 5-6 हजार 4-5 हजार हेरिकन हुन्छ है। त्यही पोल्यान्डको टाइगर किङले चाहिँ 3 दिन पहिला कमेन्ट, दाइ पोल्यान्डको लागि भिएफएक्स भोलि के के बुझाउनु पर्छ सायद। उहाँले चाहिँ 3 दिन पहिला कमेन्ट गर्नुभएको रहेछ, भोलिको रहेछ, तर उहाँले चाहिँ म चाहिँ लेट कमेन्ट पढ्न चाहिँ लेट भएँ, सो केही छैन, उहाँले चाहिँ बुझाइसक्नु भयो होला होइन। रिजनले चाहिँ 3 दिन पहिला चाहिँ पढ्नुभयो। सुन्नु न दाइ, मेरो एकचोटि दुईवटा वर्क भिन्दा भिन्दै वर्क पर्मिट कम्पनीदेखि वर्क पर्मिट निकाल्न मिल्छ कि मिल्दैन? एकचोटि छुट्टी भन्दा छुट्टै भिन्दा भिन्दै देशबाट पनि वर्क पर्मिट निकाल्न मिल्छ कि मिल्दैन भन्नु पर्यो भन्नुभएको छ। वर्क पर्मिट दुईवटा कम्पनीबाट पनि मिल्छ, मजाले मिल्छ, यसको लागि खास टेन्सन गर्नु पर्दैन। अलग देशबाट पनि मिल्छ, उही कम्पनी अर्को दुईवटा कम्पनीबाट पनि मजाले मिल्छ, त्यसको लागि केही टेन्सनको कुरा होइन। तपाईँले दुई चारवटा कम्पनीबाट पनि निकाल्न मिल्छ भिएफएक्स डेट, त्यस्तो खासै उ छैन है। यही भन्दै मेरो अस्ति गरेको भिडियोको कमेन्टहरू चाहिँ प्रायः हेरिसक्नु भयो होला होइन, यो भिडियोको कमेन्टहरू। अब म चाहिँ अस्ति लास्ट डे गरेको धेरै कमेन्ट छैन, मैले त्यो चाहिँ सर पढ्छु। अनि फेरि तपाईँ वेयर हाउसको काम कस्तो हुन्छ भन्नुभएको छ दाङ नेपालबाट चाहिँ। वेयर हाउसमा कामहरू सजिलो ठिकठाक, नराम्रो हुँदैन, राम्रो भन्नाले एकदम राम्रो होइन, नराम्रो चाहिँ हुँदैन, काम गर्न सकिन्छ है। युजर किङले दर्शन लेख्नु भएको छ, हजुरलाई दर्शन। सुदीप लामा दाजु म तपाईँको भिडियो हेरिराखेको हुन्छु, मलाई राम्रो लाग्छ तपाईँको भिडियो। अनि दाजु तपाईँले एउटा कुरा सुन्नु मन लाग्यो कि मेरो आफन्त पोल्यान्डमा हुनुहुन्छ, अप्लाई गरिदिनु भएको छ के लास्ट छ अहिले भिजा लाग्ने चान्स कतिको छ भन्नुभएको छ। आफन्तले साँच्चै अब आफूले गर्ने कम्पनीमा ठाउँ राम्रो छ भने चाहिँ गर्दा चाहिँ राम्रो हुन्छ। अब लाग्ने नलाग्ने कुरा उहाँले नराम्रो गरेर गर्ने होइन, सायद एकचोटि ट्राई गर्नु न है। रोमानियाबाट वर्क पर्मिट एकजनाले एक दिन पहिला चाहिँ कमेन्ट गर्नुभएको रहेछ अस्ति राखेको भिडियोमा, रोमानियाबाट वर्क पर्मिट मात्र भिजा नलगाई आउँदा टिआरसी बनाउन सकिन्छ कि बन्छ कि बन्दैन जानकारी पाउन हजुर भन्नुभएको छ। रोमानियाबाट धेरै साथीहरू अहिले क्रोएसिया, रोमानिया या साइप्रसबाट धेरै साथीहरू आउनु भएको छ। उहाँहरूको मैले एकजना दुई तिनजना दुईजना हो कि एकजनालाई चाहिँ मैले इमिग्रेसनलाई बर्डर पुलिसले छोपेर चाहिँ घर पठाएको रहेछ होइन, दुई तिनजनाको। तर केही साथीहरूले चाहिँ वर्क पर्मिटहरू निकालेर आफ्नो प्रोसेसहरू गरेर चाहिँ फिङ्गर प्रिन्टहरूसम्म गरेको थाहा पाएको छु, तर टिआरसी कार्डहरू निकालेको थाहा मलाई अस्ति चाहिँ म टिकटकमा लाइभमा जोडिँदा चाहिँ एकजनाले चाहिँ क्रोएसियाबाट आएर मैले चाहिँ टिआर निकाल्ने वकिलहरू लगाएर भन्नुभएको थियो। पराएको रेस्पोन्स चाहिँ मैले त्यो पाएको छैन है। धेरैको रेस्पोन्स पाएँ भने चाहिँ म अवश्य पनि तपाईँहरूलाई भिडियो चाहिँ यो साथी हो भनेर चाहिँ बनाउने छु पक्कै पनि है त। पोल्यान्डको हुनुहुन्छ अप्लाई गरिदिनु दाजु, म तपाईँको अनि रोमानियाबाट इन्द्र कुमार दौले लेख्नु भएको छ, मेरो पर्मिट यो एजेन्सीबाट इस्यु भएको छ सर, पर्मिट स्टाफ company visa दिएला त। यो भिजा सप्लायर कम्पनीबाट चाहिँ अब उहाँहरूले चाहिँ कसरी गर्नुहुन्छ, प्राय भिजा नलाग्ने पनि हुन्छ, लाग्ने पनि अब कोही राम्रो भएर लागेको पनि नलागिकन उहाँहरूले गर्ने पनि होइन होला, लाग्छ होला सायद। अब होइन ट्राई गर्नु एकचोटि, नगरिकन पनि हुँदैन, एकचोटि हेर्नुपर्छ है। इन्द्र कुमार दौलेजी। सिड्रेन चौधरी भिजा रेसियो कस्तो छ अहिले भन्नुभएको छ। भिजा रेसियो प्रायःले चाहिँ भिजा लागेन भनेर चाहिँ मलाई म्यासेज गर्नुहुन्छ होइन। अब मैले चाहिँ आएको साथीहरूसित चाहिँ म भेटेँ भने अब भेट भयो भने चाहिँ मैले एजेन्ट ट्राई गर्नु छ, एजेन्सीबाट हो भन्नुभएको छ। मैले नि पोल्यान्डको लागि मार्च सबमिट गरेको तर भिजा लागेन खै भन्नुभएको छ। उहाँको चाहिँ भिजा नलागेको अरे। कुन कम्पनी थियो सर? डाइरेक्ट कम्पनी पर्मिट थियो एजेन्सीबाट भनिदिनुहोस् न, मेरो पनि पर्मिट आएको छ भन्नुभएको छ। इन्द्र कुमार ढुटेलले चाहिँ उहाँले चाहिँ यसो इन्फर्म गरिदिनु न है उहाँको लागि चाहिँ भिजा लागेन भन्नु। पोल्यान्डको भिजा रेसियो 0 छ है साथीहरू। पोल्यान्ड उहाँले चाहिँ कमेन्ट गरिराख्नु हुन्छ, ज्ञानदीप राईले चाहिँ कमेन्ट गरिराख्नुहुन्छ 0 छ भन्नुभएको छ। हो एकदम। अब धेरै नआउनु भएको साथीहरू चाहिँ पक्का हुनुहुन्छ। हजुरले पनि एप्लाई गर्नुभएको थियो र दाजु भन्नुभएको छ, गरेको छु साउदीबाट भन्नुभएको छ। ओके, उहाँले चाहिँ साउदीबाट गर्नुभएको रहेछ, उहाँको चाहिँ भिजा लागेन। उहाँ चाहिँ लगभग प्रायः मेरो भिडियोहरू प्रायः हेर्नुहुन्छ। आज कमेन्ट र यही हो साथीहरू, अब कुराहरू यही नै हो। अब जसले जसरी बुझिन्छ होइन, अब जस्तै आफ्नो कम्पनी अब नआएको भए पनि धेरै साथीहरू आइराख्नु भएको छ। यो भन्दै आजको लागि चाहिँ मेरो भिडियो यही नैबाट सुरु हुन्छ, अन्त्य हुन्छ। आजको लागि चाहिँ भिडियोबाट यहीँबाट सक्छु है त। धन्यवाद गाइजहरू, ल जय देश जय विदेश।